बिहानको 3:30 हुन लाग्यो। माथि भ्यू पोइन्टतिर लाग्दैछौँ। टर्च लाइट बालेर सबै गइसक्यो। हामी चाहिँ अलिकति लेट भइरहेछ है।
हामी चाहिँ ओह हिमाल पनि देखिँदैछ, टिलिक्क टर्केर त्यतै प्रस्थान हुँदैछ।
बत्ती बालेर
ल यो तल गएर भने त दामी देख्दो रहेछ। ल हिमाल
पोखरा अरे क्या त्यो चाहिँ। ल यस्तो डेन्जर डेन्जर उकालो चढेर आइयो।
ए यस्तो बाटो आयो।
हाफ वे हो दाइ हो यो कहाँ?
ऊ तल
दिदी आउँदैछ।
कमन आशा देवी,
कान्छ ठिकै छ। ए दिदी ल आइपुग्नु।
भिरमा अन्त नि हो नि।
मिस गर्नु
बिहानको 5:30 भएछ अहिले। सनराइज हुन न न न आँटेछ। केटाकेटी हो। हिँड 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 जिउ।
भिडियो हो।
ए फ्ल्यास अन भएको छ फेरि त्यसका। यस्तो दामी
ठ्याट्टै उकालो।
दौडी देखाउनु पऱ्यो नि भिडियोमा त।
ओ एकैछिनको चुरीफुरी हौ खुसी
सान झर्नु पऱ्यो नि। हालत खराब भइरहेछ होइन।
हो र। अब त एकदम लास्ट लास्ट पोइन्टमा आइपुगेको छ। माझ फेरि यहीँ छ फेरि। ल खुसी चाहिँ अगाडि अगाडि नै छिन्, हाम्रो म्याडम पछि आउँदैछन्।
अलि पछाडि नै हो।
हो फेरि गाडी गर्छन् फेरि।
ल आमा मान्छे के साह्रो हो। Finally final destination.
Yes, well done.
हजुर हो, प्राउड फिल भयो है, यस्तो हिँड्न नि सक्दो रहेछ। फाइनली मर्दे हिमाल, यहाँ छ बोर्ड। यताबाट चाहिँ दामी देख्दो रहेछ, कति धेरै हिमाल। Asha Devi, we did it. ये आशा देवी चाहिँ स्की गर्ला जस्तो दिए चाहिँ। यहाँ छ नेपालको झन्डा भनेको त के को झन्डा जस्तो। हामी आइपुग्यो यहाँ। सुरुमा हामी चिया खान्छौँ, चिया 10 mountain 4000 metre माथि रहेछ हामी।
10 mountain light 4000।
ल यस्तो छ भित्र चाहिँ। ओहो कति रमाइलो, आहा कति न्यानो। तर गर्मी भएछ, एकछिन बाहिर बस्नु है। तातो पानी खाँदैछौँ एकछिनमा चिया खाने चिया। सनराइज हुनु हुन आँटेछ है। यता म हिमाल देखाइन्छु। अलिअलि घाम परिसक्यो, यस्तो दामी देखेछ। ल म अब यस्तो देखाउँछु यताबाट हिमाल, यस्तो दामी छ है। यहाँ यस्तो अरू अरू हिमाल पनि देखिएछ। ल हाम्रो टी सप। अनि आशा देवी यहाँ तातो पानी खाँदै जाडोमा। त धेरै जाडो भएको छैन।
धेरै जाडो भएन, आरामले आइपुग्यो।
ओइ
मेरो देश मलाई लाग्छ प्यारो।
के अरे माया त जान सक्दैन कि भन्छ।
दियो फेरि अर्को।
आयो फर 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 फर। यताबाट अरू हिमालय देखाउनु पऱ्यो, ड्रोन सर्ट गरिदिन्छु। Fur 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 fur. Heli heli heli. ल अब we are waiting for sunrise. यताबाट त हो नि। Finally sunrise. ल चियर्स गर बुढाबुढी। ल दामी भयो नि त, तर अलिक फाटेर आयो यो सन। यस्तो अब यहाँ ट्याक्क लाएर रातो हुनुपर्छ अनि दामी हुन्छ। आज चाहिँ यहाँ मेलै लाग्छ, एकदम धेरै मान्छे छ यहाँ। हामीले टिकटक बनाउने चान्स पाउला जस्तो छैन। कस्तो क्युट हो कि यो टी हाउस। चिया ब्ल्याक टी।
लौन सोल्टिनी हाम्रो नि एउटा ग्रुप फोटो खिच्नु त ल आउनुहोस् न आशु।
हो त्यही हाम्रो दाइ नि, हामी दाइसँग खिच्नुपर्छ।
ए ल
हिमाल।
भ्यू पोइन्ट है ल।
त्यहाँभन्दा उता माथिसम्म जाऊँ न एकचोटि। त्यहाँसम्म जाऊँ त। त्यहाँबाट।
सनराइज त भयो आज, तर रातो चाहिँ देखेन है। यस्तो छ आजको। उहाँ छ भेनाहरू होइन, आशाहरू कता म त ढले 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 ढले। आशाहरू यहाँ पुरा फोटोसुट गर्दैछ है, नेपालको झन्डा लिएर। माथि छ माछापुच्छ्रे।
अँ
रेडी।
ल उफ्री।
ल हामी अब लाग्दैछौँ ऊ यो डाँडामा है, त्यहाँ गएर हामी बनाउने छ सम टिकटक्स।
ल अब यता हेर्नुहोस् है।
मेरो नेपाल।
भयो भयो, म कहाँ पुगेँ?
जेसुकै गर्नु, जेसुकै गर्न त त्यसो भए
यो चाहिँ हामी अलिकति माथिबाट फेरि यस्तो दामी रहेछ। जति खिचे नि खिचौँ खिचौँ। हिमालकै जरामा छौँ हामी। घाम चाहिँ चर्को लाग्छ अहिले।
Oh, it looks like a heaven.
4200 meter high tea shop. त्यहाँ छ आशाहरू। यो के हिमाल हो कि यस्तो खतरा, अलिक डल्ले छ तर दामी छ। कत्रो ठुलो हो कि, बाफ रे बाफ बाफ। ड्रोन आयो, ड्रोन ड्रोन। फुटाइसक्यो त्यहाँ बाँदरहरूले। यसरी खिच्नुपर्छ क्या भेना?
के
ओ होइन, क्या जानु भयो नि त।
हावा लाग्छ त हो नि भन्नु।
यसरी खिच्यो त है पुग्नै।
ल रेडी हुँदैछन्,
ए हावा चल्न अहिले चाहिँ नचल्ने।
चल बतास चल भन्नु।
गीत पनि कस्तो म्याचिङ खाएको हामीलाई। 2 3 ल दौडी दौडिन बल्यो भने के हो? जिस्काउँदै जाउँ, जिस्काउँदै। दुईजना युगल जोडीहरू यहाँ। होइन त्यही हो कि, लैबरी लैबरी अनि फेरि लैबरी अनि फेरि तलै हो क्या कि। लैबरी लैबरी साढे फुत्क्यो। यो हिमालको तल तल यस्तो के वाटरफल जस्तै हुँदो रहेछ, पानी टक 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 खसिरहेको छ। ओके टाटा बाई बाई, आजलाई यति नै, एकदम राम्रो भयो। ल हाम्रो मर्दी हिमालको टोइलेट पनि हेरिहालौँ है त। वा प्वाल मात्रै छ, टार्गेट चाहिँ खत्रै गर्नु पर्दो रहेछ। यो चाहिँ टोइलेटबाटको भ्यू। ए मर्दी हिमालबाट टोइलेटबाट यस्तो देख्छ नि त हौ। चिया,
चिया कहाँको चिया?
मर्दी हिमालको चिया। ओहो कता त
आगोमा त होला, आगोमा पकाएर चाहिँ।
मिठो भ्यू दामी आहा।
ए किसिम
के यताबाट आउँछ होला नि बेनाबरु सबै।
धेरै म यहाँ खिचिरहेको छु, सुरु भइसकेको छ,
चस्मा लगाउनु बिर्सेर रहेछ त आँखा खायो
पर्दैन।
जे पाए त्यही।
माछा पुछ्रे सहित। ओ my God,
ल दिदी भेना कस्तो हुँदैछ
ओ हो, टोटली हेभन my
है?
यत्रो उकालो चढेको थकान सबै यहाँ आएपछि त सबै टाटा गुड बाई।
अनि कतिको गाह्रो भयो त हिँड्नलाई?
गाह्रो त खै केही पनि लागेन,
खासै गाह्रो भएन, सोचे जस्तो चाहिँ भएन, एकदम गाह्रो हुन्छ जस्तो लाग्थ्यो तर गाह्रो चाहिँ भएन।
जे होस् हामी जे होस् इजी त नभए पनि ठिकै हो, जे होस् सकियो
इजी।
यतिको हामी हिँड्न नसक्नेले नि हिँडेपछि त्यो त एकदम हामी त अब सिधै हो।
होइन। त्यही त। ल चिया खाएर इन्जोय गर्नु त है त भ्यू। त्यसपछि हामी आज लागिन्छ फरेस्ट क्याम्पतिर होइन। त्यस ल हेलिकप्टर नि ए गयो नि। हिमालको काखबाट आउँदैछ दुईजना। अब बाटो चाहिँ ओह्रालै ओह्रालो हाम्रो। हामी बिहान यही बाटो आएको, उकालो अब यही बाटो हुँदै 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 उता हाम्रो होटल यता।
यो बल्ल हामी ठाउँ छोडेर आइपुग्यौँ। ल आउनुहोस्, झर्नुहोस्।
हामी अब फर्किँदैछौँ हाई क्याम्पमा, अनि त्यसमा लन्च खाएर हामी तलतिर जाने, कहाँ पुग्छ थाहा छैन। अँ ल, अँ हो। यहाँ घोडाले यस्तो सिन हेर्दै पुरा घोडाहरू घाँस खाइरहेछ यहाँ।
अलि उता जाऊ क्या, घोडासहित खिचिदिनु होइन, घोडा गइसक्यो। गइसक्यो।
आम्मा, हामी बिहान यही बाटो गएको, अहिले डर लाग्न आएको, यिनीहरू यतैबाट फर्केछ। यस्तो डेन्जर।
बिस्तारै आम बिस्तारै।
One miss game finish.
घर गएर यो बाटो देखाउने हो भने त।
गरम गरम अझै।
ल finally we are back to high camp. यस्तो छ यताको भ्यू, डाँडा काँडा। यो हो हाम्रो लन्च। आज दामी भ्यू हेरेर अब दामी लन्च खाइन्छ होइन।
आजको यहाँको लास्ट लन्च।
अलि उता जा त, यहाँ गत्तामा बस्नु।
त्यसपछि हामी जानेछौँ फर्स्ट क्याम्प। पानमा पिच्चा। कस्तो ट्यालेन्टेड हो कि तपाईँ त, जे पनि जान्ने।
अलि
हो, मोमो पनि बनाउनुहुन्छ है?
बनाउँछु ल।
ए खोइ छ।
मोमो यहाँ देखाउन र ल खाऊ।
बाई बाई दाई, thank you so much. यो अब हामी
हुन्छ ल मेरो भाइ,
जाँदैछौँ फरेस्ट क्याम्पतिर।
ल ल हुन्छ, ल भेट्दै गरौँ है।
ल फेरि भेट्दै गरौँ है।
धन्यवाद, एकदम
मिठो नमिठो राम्रो नराम्रो अब यस्तै भयो, गाह्रो नमान मेरो बहिनी
भोलि पर्सिमै आइहाल्छ दाजु त होइन? ल है हजुर दाइ, ल
अन्त नि
है।
ल तँलाई पनि के
ल खुसी बहिनी, बाई बाई, राम्रोसँग जानुहोस् है त, टेक केयर है।
ल बाई बाई दाई, ल ल ल thank you दाई।
ल चिज, ल गाह्रो नमान्नुहोस् अब है, यस्तै हो।
ल एकदम राम्रो भयो, एकदम राम्रो भयो हाम्रो स्टे।
अब बिस्तारै जाउँ, उहाँ चाहिँ भनिदिइसकेको छु।
आमामा कत्रो धुवा फालेको।
मलाई त्यो दिए यहाँ छ नि ठुलो।
ल यो पानी परेर ऱ्याक भयो। हामी यहाँ अब रेनकोट लाएर हिँड्ने तयारी गर्दैछौँ। ओ त्यहाँ दुईवटा गधाहरू छ, ए तिनवटा।
Let's go. ल हामी बादल डाँडामा आइपुग्यो।
पानी परेर बेहाल छ यहाँ, जुका सबै एक्टिभ भइसक्यो।
यति बेला त खान्छ स्योरै हो, चेक गर, हुन पनि सक्छ। यो त बच्चा बिचरा।
ल भाइ नजिक त अहिले अलि आफ्नो आमा बोलाउने तरिका पनि थाहा होला भने ए हो र होला नि भन्ने कुरा।
ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै र पड्दै आइपुग्यो हामी। अब यो चाहिँ हाम्रो फाइनल डिनर, भोलि घर जाने होइन।
हो भोलि आफ्नै घरको खाने हो।
यहाँ भेना घुर्न सुरु भयो, कसरी सुत्नु। फेरि प्लान चेन्ज भयो होइन। ल
अब यहाँबाट झरेर त्यो क्यान्टिन पनि पछि भयो, यहाँबाट जानु
ए जुगा आउँछ त्यो होइन र।
अलिक भाँगानु परेन, त्यहाँ घोलेर बस्ने हो र।
कहाँ जुगा आउँछ? भात त त्यहाँ तर होटल जति पनि पाउँदैन। यहाँ खाजा टन्न खाने, जता भात पाउँछ त्यता रन्काइदिने चल्दैन।
हाम्रो ब्रेकफास्ट आज फर्स्ट क्याम्पको। Cheers everyone, cheers. हाम्रो यहाँ टिकटकको लागि रिहर्सल हुँदैछ।
यस्तो
यसरी बन्छ है टिकटक चाहिँ, बिहाइन्ड the scene. ढिलो। अब हामी लाग्यो पोखरातिर। यो चाहिँ फरेस्ट क्याम्प। आनन्द चराहरू कराएको सुन्दो रहेछ। ल अब हामी लाग्यो पोखरातिर।
बाई बाई, म त लाग्यो।
नमस्ते। ल एकदम एकदमै अहिलेसम्म बसेको होटलहरू सबभन्दा राम्रो यहीलाई है। एकदम सफा पनि त्यस्तै, खाना त झन् दामी है, वाइफाई पनि दामी फास्ट चल्ने, बेडमा सुती सुती वाइफाई चलाउनु पायो।
बेडमै बसेर वाइफाई चलाउन
नाम पनि भन न, के hotel
Rhythm and restaurant, forest camp, Khokhar, 98 266 35 9 82लाई के भन्छ, ए 81 82। ल हामी चाहिँ ब्याक टु पोखरा हुनु लागेको।
हामी चाहिँ रुट चेन्ज गरेर अब कालीमाटी हुँदै जाने प्लान भयो। ल हेरौँ कस्तो छ यो बाटो चाहिँ। त्यो बाटो हुँदै जानुपर्छ है। अब आफ्नो यहाँ जुत्ता फाटेर यहाँ चप्पल लाएर हिँड्नु पऱ्यो। ह उतै फालेर आएको छ मेरो जुत्ता चाहिँ। मर्दी हिमालको म्युजियममा छ मेरो जुत्ता। वा कस्तो दामी वाटरफलमा भेनाले सकल धुँदै दामी वाटरफल है, सानो भयो। आमा टाइटानिक गर्नु लाग्यो।
आऊ कल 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 खोला। दुईजना सुन्दरीहरू
झर्नाको पानी पिउन नसक्ने।
जाउला तल फेरि।
ल यहाँ दिदी पनि न्युरो टिप्दै। ल भेना पनि न्युरो। कति भयो भेना न्युरो तपाईँको देखाउनु त?
एक थाक त भयो।
भयो लडेको छ भरे पर पर भुटेर खानुपर्छ है। ल हामी स्टिल अन the way, अझै हिँड्नु छ कति धेरै। हिमाल चाहिँ ढाकियो अहिले। यहाँ चाहिँ एउटा स्विमिङ पुल छ। ल जाँदा जाँदा यस्तो बाटो पनि छ है। ल भर्याङ चढेर अबै त्यो डरलाग्दो।
काठको छ यो त मुढाको बनाएको क्या।
यहाँ समातेर आइज है। ओमा
क्या हम ऐसा एडभेन्चर करेंगे या नहीं?
करेंगे करेंगे।
चिप्ल्यो भने सकियो।
यो त हल्लेको पो रहेछ।
बिस्तारै पुरा बल्न जान भइहाल्यो, केही हुन्न, आइज फटाफट।
आयो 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 बोलेको बुढी आयो।
ल फाइनली हामी कालीमाटी पुग्न पुग्न आँट्यो है।
गाडी खोइ कहाँ?
ओहो कस्तो राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट त।
ए उ त्यो
कस्तो मजाले यहाँ धान पाकेछ। ल यो चाहिँ कालीमाटी कस्तो राम्रो रहेछ। आहा आनन्दको रहेछ। हिमाल ठ्याक्कै बादल लाग्यो, नत्र यस्तो दामी देख्थेँ। कति मजाको धानबारी। कुन चामल होला है यो? यहाँ त के हिँडेछ कुनै, सबै सुतेछ घाँस त। फाइनली हामी आइपुग्यो कालीमाटीमा। हाम्रो जिप चाहिँ हामीलाई कुरिरहेको रहेछ। एकैछिन हामी अलिक कोल्ड ड्रिङ्क्सहरू खाएर अनि बल्ल घर जाने। हो बल्ल भेनासँग कति मिलेको हो, कुकुर र कुकुर्नी हो कि कुकुरै हो। ल कस्तो मजाको रहेछ यो रेस्टुरेन्ट त, गाउँमै आए जस्तो फिल भयो। नमस्ते।
सही कुरा गर्छ तिमीलाई, पुरा तिमी मात्रै भएछ यहाँ।
हो नि। आहा यताबाट यस्तो भ्यू देख्दो रहेछ। बाटो हो कि खोला हो त्यो?
मुक्केनबाट सिदिङ निस्छ, त्यो अलिक ठाडै ओह्रालो छ धेरै।
आहा कस्तो रमाइलो रहेछ यहाँ चाहिँ। आइया वा मजाको रहेछ नि त।
पछाडि पनि एकदम राम्रो सिन छ
उता पछाडि जाऊ र पर जाऊ, उतै हाल्छ।
जान्छु म। ए तिवारे फुल यस्तो मजाको गाउँमै बसे जस्तो फिल रहेछ नि त्यहाँ त। यहाँ लाइम पनि रहेछ यो। यो चाहिँ यता पछाडि गार्डन कस्तो मजाको बनाएको रहेछ। यहाँ छ Mardi Himal eco village. I love Kalimati. View चाहिँ सही देख्दो रहेछ। यो हाटबाट चाहिँ कस्तो देख्दो रहेछ है त। हुई बल्ल भेनालाई एकदम फ्रेन्डली वेभ दिइसक्यो है हाम्रो रकी शेरुले।
कम्प्युटरलाई चाहियो त्यो हाइक्याममा कुकुर पायो भने
ए खाँदो रहेछ शेरुले। हामी चाहिँ लाग्यो अब पोखरातिर। यस्तो डेन्जर छ बाटो।
नजर गरिहाल्छ नि यहाँ।
ओबी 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 हात छोड्नै भएन। यो अन the वेको झरना, यो चाहिँ घलेल गाउँ, यो चाहिँ पोखरा क्यानोइङ। यता आयो हरियाली हरियाली। ल यो चाहिँ हाम्रो मर्दी खोला।
यही पानी हो हामीले खाने।
दामी। हामी आइपुग्यो अहिले याम्दीको पुलमा, याम्दी खोला। यस्तो डेन्जर बाटो। हामी त यो याम्दीको पुलबाट नि तल गयो है। ल ल हामी आइपुग्यो यहाँ हाजीको घरमा। लन्च हाम्रो आज यहीँ हुनेवाला छ। ए एन्ट्री त यस्तो हुनुपर्छ के। ए भन भन भाइ हो, ए राम्ररी भन। हाजु नमस्ते। यहाँ चाहिँ हाम्रो दिप हाजीको घरमा हाम्रो लागि लन्च रेडी गरिदिनु भएको छ। हाम्रो भेना खाँदै हुनुहुन्छ आशा पनि। Thank you दिदी एन्ड भाउजू, हामीलाई यस्तो खाना रेडी गरेर राखिदिनु भयो। हामी फाइनल्ली आइपुग्यो यहाँ हाजीकोमा। अब घर जाने हो। कस्तो भयो साथीहरू, साथी दिदी भेना?
एकदम रमाइलो, सोचेको भन्दा झन् बढी रमाइलो भयो।
खुट्टा दुखेर हिँड्नु भएन होइन है।
अनि उहाँले केही भन्नु छ कि कस्तो भयो?
केही भन्नु छैन, राम्रो राम्रो भयो एकदमै, अति नै स्वर्गै देख्यो कि।
एक्सपिरियन्स कस्तो भयो? स्वर्ग देखेँ स्वर्ग। हामी त वहाँ पुगेर भएको थियो है, यस्तो दामी
तिमीहरूले सोचेको भन्दा राम्रो हिँड्यो।
त्यसमा खुसी छ, धन्यवाद भन्नु।
त्यसमा एकदम खुसी छ, सही सलामत एकदम आइपुग्यो, जसरी गएको थियो त्यसरी आइपुग्यो, राम्रोसँग,
हिँडेकै हो हामी है, खत्रै हिँड्यो। ल सबैजना एकचोटि जानै पर्ने ठाउँ रहेछ गाइज।
धेरै राम्रो।
ल thanks for watching, do share, like and subscribe.